के छ दाजुको हालखबर?
निकै राम्रो।
एकदम ठिक हुनु पर्यो।
जय श्री राम साथीहरू, आज मार्केट आज पनि अलिकति नेगेटिभ नै छ हैन, साइडवेज खेलिरहेछ मार्केटले, हामीले त्यो कुरा हेर्न सकिरहेछौँ। र बुझ्नुपर्ने कुरा के हो भने यो मार्केटले जो जो साथीहरू छुट्नु भएको थियो त्यसलाई मौका दिएको कि तपाईहरू जो हाई क्यापमा हुन्थ्यो लो क्यापमा आउने वा लो क्यापमा छ भने अल्ट्रा लो क्यापमा आउने मा मौका दिएको बजारले। अहिले पनि नबुझ्ने, अहिले पनि काम गर्न नसक्ने भने यो सप्लाईले नै तपाईँलाई डुबाइदिन्छ। यो पानीको डुबानमा तपाईँ पनि पर्नुहुन्छ, किनभने यति सप्लाई छ सेयरहरूको कि किन्न सक्ने क्षमतै छैन मान्छेहरूको है। सो के बुझ्नु पर्यो भने सप्लाई र डिमान्डको खेल हो, त्यसमा सधैँ तपाईँको डिमान्डले जित्छ। यदि डिमान्डले जित्न सक्दैन भने इन that condition तपाईँको यो यस्तो अवस्था आउँछ होइन। सो डिमान्ड एन्ड सप्लाईको खेलमा हजुरले जहिले पनि होइन, जहाँ सप्लाई कम छ त्यहाँ गएर लाग्ने हो, जहाँ बाढी आउने सक्ने जोखिम क्षेत्र हो त्यहाँ लगानी गर्ने होइन, सिधा कुरा हो होइन। त्यति डिफिकल्ट चाहिँ छैन, तर त्यही पनि डिमान्ड एन्ड सप्लाईको रुललाई भत्काउँदै कसैले कारोबार गर्छ भने मलाई गाह्रै लाग्छ होइन। अहिले तपाईँको ठुला ठुला स्क्रिप्टहरूमा पनि मैले साथीहरूलाई लस खाएको देखिरहेको छु। त्यसले हजुरहरूले राइट स्क्रिप्ट चुज गर्न सक्नुहुन्छ भन्ने विश्वास राखेको छु होइन। फेरि मैले भने यो धेरै नै सिकाएर केही हुने छैन, जो विद्यार्थी पास हुने हो तिनीहरूले नै हुने हो, जो फेल हुन्छन् तिनीहरूलाई जति घोटेर सिकाए पनि फेल नै हुने होइन। सो एकदम स्पष्ट छ त्यहाँ कि हामीले जित्नु छ भने हामीले राइट स्क्रिप्ट किन्नु पर्यो, नत्र यो बजारको सप्लाईलाई धान्न सक्ने क्षमता कसैको पनि छैन, कसैको पनि छैन, मेरो मात्र होइन, कसैको पनि छैन होइन। अरू छोड्नुहोस्, सरकारकै छैन होला, यति यति सप्लाई छ। सो तपाईँ हामी त के सक्छौँ होला यहाँ। सो हजुरहरूलाई यही मेरो सल्लाह रहन्छ, बजारमा छिर्नु भएको छ भने पैसा कमाउनु छिर्नु भएको छ, पैसा गुमाउनु होइन। र कसैको लैलैमा लागेर यसले डिभिडेन्ड दिन सक्छ, यो फन्डामेन्टल स्ट्रङ छ, यो कमजोर छ भन्दै जो लाग्नु भएको छ तिनीहरूलाई मैले राम राम मात्र भन्न सक्छु, कान थाप्नु चाहिँ सकिन्न त्यस्तो होइन। सो नवीनले लेख्दै हुन्छ देवसेनाको जय होस्, हजुर जय हुन्छ नि होइन। यो मौका पाएको होइन, मार्केट कमजोर भएको बेला, खेलाडीले शक्ति सञ्चय गरिरहेको बेला तपाईँहरूले आफ्नो एभरेज आउट तल गर्नुहोस् होइन, एभरेज बनाउनुहोस् ताकि तपाईँले माथि जाँदाखेरि फाइदा कमाउन सकोस्। अहिले पनि यति सिकाउँदा पनि नसिक्ने होइन, अनि पछि होइन म त डुबेँ, केमा डुब्यो भने यसमा डुबेँ उसमा डुबेँ भने त्यसको कुनै उपाय छैन। तपाईँले डुबेको पैसा कसै अरूले आएर तिर्दिने होइन, तपाईँहरू आफैले त्यो पैसा तिर्नुपर्छ जहाँसम्म मलाई लाग्छ होइन। सो अहिले जब तपाईँको सस्तोमा पाइरहेको छ त्यस बेला नकिन्न सक्ने र महँगोमा गएर किन्नेलाई हामीले के भन्न सक्छौँ भन्नुहोस् त? हाम्रो हातमा के छ होइन? सो जो साथीहरू एकदम कडा तरिकाले देव परिवारको हिस्सा हुनुहुन्छ, उनीहरूको लागि यही सल्लाह रहन्छ मलाई मेरो कि अब यति सस्तो दाममा किनेर बेच्ने, यति सस्तो दाममा त तपाईँहरूले सायद 1800 2000मा पनि पाउनु भएको थिएन अल्ट्राको लो क्याप। अहिले जुन पाउँदै हुन्छ, कसैलाई अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, ए के गरे होला भनेर सेयर होल्डर लिस्ट निकाल्नुहोस्, सप्तकोशीको निकाल्नुहोस् होइन। बजारमा पनि तपाईँहरूले कसैलाई डिएम गरेर पाइहाल्नुहुन्छ त्यो लिस्ट, कुनै ठुलो कुरा होइन। एकछिन है, यो रकीलाई
रकिला ब्लग हाल्नु।
रकीलाई ब्लक गरौँ होइन। अनि के बुझ्नु पर्यो भने सेयर होल्डर लिस्ट निकाल्नुहोस्, हेर्नुहोस् होल्डिङ के कति कुन खेलाडीको छ, त्यो हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ होइन। धेरै टाउको दुखाइ गर्नुपर्ने आवश्यकता छैन। यो भारभरेहरूको पछि लागेर पैसा कसले कमाएको छ र तपाईँहरूले कमाइहाल्नुहुन्छ होइन। सो यो कुरा चाहिँ बुझ्नु होला। सो कोही साथीहरूको के कुरा छ भने राख्नु होला है।
हेलो सर, नमस्कार।
नमस्कार।
सर, अब यो अल्ट्रा लो क्याप अब अलिअलि बाई त गर्दैछौँ, अब अलि अब बिस्तारै बिस्तारै अब हजुरको पनि साथ सपोर्ट त हुन्छ होला नि सर यो डेभलपमेन्ट ब्याङ्कतिर?
मेरो जहिले पनि छ होइन। अब म भन्ने हजुरहरूले आफूलाई हेर्ने हो होइन, किनभने फेरि मैले भने यो देव परिवारबाट कोही दिपेन्द्र अग्रवाल त आउनु पर्यो नि, जन्मिनु पर्यो नि, जसले बजारलाई अब 5-7 रुपियाँ छ, कोही जसले पनि एमकेटीमा खाएर तपाईँको सर्किट लगाउन सक्छ, तर किन गरेका छैन, के सोचेका छन्, किन बसेका छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर।
अस्तिसम्म त गरिरहेको थियो। सो
अब हामीले अहिले त बिस्तारै बिस्तारै बाई पनि गरिरहेका छौँ, त्यही भएर हजुरलाई यसो गरेँ।
होइन, मैले बुझेँ होइन, त्यही त हजुर बिस्तारै बाई गर्दै हुन्छ।
हजुर।
यो त अल्ट्रा लो सप्लाई नै छैन होइन।
हजुर।
जो सप्लाई छ त्यो पनि नक्कली छ, जो झार्नतिर लागेका छन् अपरेटर भन्ने कुरा बुझिन्छ होइन। जति सस्तो पायो त्यति राम्रो भनेपछि हजुरहरूले यो दामहरूमा खानु त्यस्तो पर्छ जस्तो लाग्दैन, त्यही पनि आफ्नो हिसाबले डिसिजन लिनु होला, नाफा नोक्सान हजुरको होइन। त्यो हजुरहरूले डिसिजन लिने कि म यो दाममा खाम नखाम है, के गर्नु।
हजुर।
तर सस्तो त
दसैँ सर, दसैँ अगाडि एउटा सानो स्विम आउँदैन, आउने खालको एउटा हजुरको उसमा।
यो त ठुलै सुई आउँछ कि
हजुरको भोइस नै क्लियर आइरहेको छैन।
हो र?
एकदमै।
भित्र आउनु मिल्छ?
हजुर।
म बाहिर निस्केर भित्र आउन सक्छु?
म
म
कसरी बाहिर निस्क, मतलब काटेर?
म काटेर बाहिर निस्किन रिज्युम गर्न सक्छु? के छ नियम?
तपाईँले लाइभै एन्ड गर्नुपर्छ, एन्ड गरेर आउनु पर्यो फेरि।
त्यसरी अफ गर, त्यसरी अफ गर, त्यसरी अफ गर, त्यसरी अफ गर। अब क्लियर आयो भोइस? अब क्लियर आयो?
Thank you. अब ठिक छ जेनिसा?
ठिक छ।
त्यही मैले भनिरहेको छु कि
ए ओके।
माइक अफ गर्नुपर्छ है, आवाज दोहोरिरहेको छ। अनि त्यही मैले भनिरहेको छु, साथीहरूले आफ्नो डिसिजन आफै लिनु
जी हजुरको माइक अफ गरिदिनु न है।
होइन, आफ्नो डिसिजन आफै लिउँ होइन, नफा नोक्सान हजुरकै हो। तर अब यो दाममा अल्ट्रा लो क्याप पाउनु भएको छ, महँगोमा चाहिँ खान हिम्मत हुने, सस्तोमा खान हिम्मत नहुने भने पैसा कसरी कमाउनुहुन्छ? सेयर होल्डर लिस्ट निकाल्नुहोस्, हेर्नुहोस् को खेलाडीसँग कति छ, आफै थाहा हुन्छ नि, आफै क्लियर हुन्छ नि कुराहरू। ओहो यति किता छ ल होइन भनेपछि यो दामहरूमा बजार कमजोर भएको बेला वा खेलाडी कमजोर भएको बेला नै पाउने हो यो दामहरूमा होइन। सो अहिले हामी मतलब मलाई जसरी एसएपिडिएल 850 रुपियाँमा पाउँछ भनेर कसले हेरेको थियो, कसले सोचेको थियो, तर पाइरहेछ नि होइन। सो मैले फेरि भने एसएपिडिएलकै हप्ता चलिरहेको थियो, एसएपिडिएलकै त्यो छ भने गर्नु पर्यो नि होइन। अब डराएर ओहो के हुन्छ, पृथ्वी नै सिद्धिन्छ कि होइन, जसरी काम गर्नुभयो भने पैसा। अब हाई क्यापवालाहरूले त्यही सिकाउँछ, यो किन यो किन, एनआइसी एसियामा मान्छेहरूलाई बर्बाद पारे होइन, पारे नि। तर अब के गर्ने, उनीहरू त विदेश घुमिरहेछ, सुन बेचेर दिदीबहिनीहरू बेचेर रोएर हिँडिरहेछ होइन। सो आफू आफ्नो कुरा आफै बुझ्नुहोस् नि कि हामीले कसरी पैसा कमाउने, हामीले के स्ट्राटेजी बनाउने होइन, त्यो स्ट्राटेजी अनुसार अगाडि बढ्नुहोस्। सस्तोमा पाएको बेला खानुहोस्। कुनै बेला तपाईँहरूले यिनीहरूमै थुप्रै सर्किटहरू हेर्नुहुन्छ, किनभने दाम चाहिँ बटम लागिसक्यो यिनीहरूको। योभन्दा तल खोज्नु भने मूर्खता हो कि मलाई जस्तो लाग्छ। बटम लागिसक्यो होइन। सिआरबिएलमा हेर्नुहोस् 1300 किता जम्मा सेलर, जिआरडिबिएलमा तपाईँको जम्मा 10,219, एक्चुअल सेलर त 219 मात्र हो होइन। यसरी बुझ्नु पर्यो होइन। एससिपिडिबिएलमा तपाईँको 20,366, एक्चुअल सेलर 10,366 भनेपछि मौका पाएको, मौका जसरी भए पनि दिएको छ समयले, समयले मौका दिएकोमा सदुपयोग गर्नुहोस्। हाई क्यापहरूमा लाग्दा कतिजनाको घरबार बिग्रिएको छ, कतिजना बर्बाद भएको छ, सबैलाई थाहा छ होइन। फेरि हामी त्यो कुरा गर्नु पर्यो। यात्रीजी मात्र 1100 किन अल टाइम हाई पनि ब्रेक गर्छ, तर पर्खिनु पर्यो, किन्नु पर्यो। अब यस्तो समयमा पनि नकिनिकन तपाईँले सायद आफूलाई नै नोक्सान गर्दै हुनुहुन्छ है। हो, सँगसँगै मिलेर खाँदै जाउँ पहिलाको जसरी पक्कै पनि होइन। म त अलवेज छु त्यहाँ तपाईँहरूसँग होइन। अब बिक्री कसैले गरिरहेछ भने पक्कै नोक्सान खाएर गरिरहेछ, र नोक्सान खाएर बिक्री गर्दा पनि हामी चित्त बुझाउन नसक्ने सप्तकोशीको 3 गुणा बढी फाइदा आएको छ, हामीले हेरेका छौँ, समाचारमा पनि छ हैन। त्यही पनि हामीले किन्न सक्दैनौँ भने किन सक्दैनौँ आफूलाई सोध्नु पर्यो। हामी किन आत्तिन्छौँ आफूलाई सोध्नु पर्यो। आत्तिएर मैले फाइदा गर्न सक्छु सक्दिनँ आफूलाई सोध्नु पर्यो हैन। त्यति सोधे भए पुग्छ कि, त्यति सोधे भए पुग्छ हैन। मार्केट 13 पोइन्ट डाउन छ, तर अल्ट्रा लो क्याप सबै अप छ। अप त छोड्नु, सेलर छैन। साथीहरूलाई माथि कसैलाई प्रश्नहरू गर्नु छ भने आउनु होला।
अर्जुनजी।
को अर्जुन दा?
होइन, यहाँनिर ए दिपेन्द्र, बच्चा बच्चीको अगाडि हँसिलो मुख लाएर बोल्देऊ न यार, पीडा कसैलाई हुँदैन। कमेन्ट मन पर्यो भने। एसपिटी बेला 850 हुँदा कसैले किन्दैन, 1100 पुग्यो भने किन्न त छाड मनसाड हुन्छ। त्यही त, त्यो त त्यही हो, मोमेन्टम आएको भनेर किन्छ नि माथि माथि। जेनिसा दी नमस्ते अरे, नमस्ते हजुर। हजुर नमस्ते नमस्ते एकदम बाजी। म कहीँ हराएको होइन क्या, म आइरहेको छु त लाइभ, सरको लाइभमा पनि कहिलेकाहीँ त आइरहेको छु त। म त ओल्ड मान्छे हो नि। नमस्ते। त्यस्तै हो नि।
हुन्छ, एउटा सर्किट लगाइदिनु पर्यो अनि आफै आउँछ। त्यस्तो हो, जब लगाउनु छ त्यसबाट लाग्छ नि।
टाइम आइहाल्छ नि सर्किट लाग्ने।
सर्किट लाग्ने सबैलाई थाहा छ, लाग्ने भनेको यस यिनीहरूमै हो होइन।
त्यसपछि त हो नि।
1 रुपियाँ 2 रुपियाँ लोभ गर्दै जो बसेका छन् होइन, उनीहरू फेरि माथि गएर किन्छन्, त्यति त हो।
सर्किट त लाउनु परिहाल्यो नि, सरको होल्डिङ हेर्नु त्यति धेरै छ, अब टाइम मात्रै हो, सर्किट नलाएर त हुँदै हुँदैन। जेनिसाजी एसएपी भएको सेयर होल्डिङ लिस्ट दिन साथीहरू 8-9 लाख किताबभन्दा माथि छ सबैजनाको गरेर किन डराउनुहुन्छ?
मसँग होल्डिङ लिस्ट छैन नि, म त्यस्तो होल्डिङ लिस्टै निकाल्दिनँ। सरको स्टकको के होल्डिङ लिस्ट निकाल्नु, सरले भनिराख्नु भएको हुन्छ त, मलाई त बिहान बेलुकै भनिराखेको हुन्छ। अब त्यो होल्डिङ लिस्ट निकाल्नु हुँदैन, विश्वास पनि गर्नुपर्छ नि साथीहरू। धेरै छ, धेरै मैले हेरेको छु, धेरै छ उहाँको। एसएपिटी बेलमा पनि छ, ग्रेनमा पनि छ, कर्पोरेटमा पनि छ। त्यस्तो आत्तिनु पर्दैन साथीहरू, केही समय वेट गर्नु पर्छ, आफै भइहाल्छ। सेयर होल्डर लिस्ट त यहाँ माग्ने होइन नि त साथीहरू, क्यापिटलमा पो जाने हो त, कहाँ मसँग सेयर होल्डिङ लिस्ट हुन्छ त।
विश्वास भन्ने कुरा धेरै महँगो हुन्छ कि कस्तो मान्छेहरू है।
हो, मैले
किन फेक बाई गरिदिनु पर्यो, अरू गरिदिनु पर्यो? जब बाई राखिन्छ त्यस बेला त्यो रियल नै हुन्छ। बाई राखेको छैन भने त्यहाँ फेक सेल पनि हुनसक्छ होइन। सो पर्खिनुहोस् न, अहिले 2 घन्टा नै छ।
हो, धेरै छ उहाँको होल्डिङ। 98 के किताब भने त त्यो होल्डिङ लिस्ट हेर्न नजानेर हो क्या, त्यो माथि सेटिङ मिलाएर हेर्न नजानेर एउटा देखेर भने हो।
5 मिनट बस्नु।
सिन्धो पनि हुन्छ नि,
15 पोइन्ट है बजार।
एक दिन बढ्यो भने 7 दिन घट्छ, अनि कहाँबाट बस्छ।
फेरि मैले भने सप्लाईको बम्बार्डमेन्ट छ, बम्बार्डमेन्ट मात्र सप्लाई होइन, बम्बार्डमेन्ट।
अस्ति चाहिँ त्यो 3200 कट्छ भनेर मान्छे झुकेर बस्या हो होइन, अब त कहाँ म आफै झुकेँ, तपाईँ नभएर मलाई कति टेन्सन भएर।
सप्लाईको बम्बार्डमेन्ट छ साथी। पर्टिकुलर ट्रकहरू उचालेर त्यहीँ पैसा कमाइ हुन सक्छ। यो यहाँ कमाइ हुन चाहिँ अरू तरिका मैले असम्भव देख्छु है, असम्भव।
आइपिओ पनि 600 कट्न छोडिसक्यो आज त सेलिङ आयो।
ए बाबा, आइपिओ तिम्रो 600 छोड, यो दिन आउँछ आइपिओ 100 रुपियाँ कट्न गाह्रो हुन्छ, त्यो दिन पनि आउँछ।
हो हो, सही भन्नुभयो हजुर। हजुरले मलाई भनेको याद आइरहेको छ क्या। अब कहाँ 2800 पुगेको आइपिओ अस्ति होइन, 28 2900 नै पुगेको, अहिले 600 कट्न छोडिसक्यो।
16 पोइन्ट गयो। 3000मा अस्ति ठुला ठुला प्लेयरहरूले राम्रो एक्जिट हाने, ठुलो भल्युम हुँदा। कतिजना तपाईँहरू फस्नु भएको छ बताउनुहोस् त?
म त कसम 3200 कटेपछि फाल्ने भनेर बसेको थिएन, यस्तो नमजाले झ्याकिएँ नि, त्यो त कुरै नभन्नु न। मसँग क्यास पैसा पनि थियो, मलाई यति टेन्सन भयो ला मैले यो क्यास के गर्ने होला, किन्ने नकिन्ने। सर मार्केट घटेपछि त सातो गयो यार। के के कुरा गर्दा छन् यार बजारमा मान्छेहरूले, त्यही।
कसलाई हिँडाएर कम्प्लेन कसलाई दिएर?
खोइ कम्प्लेन गर्नुले त अब तपाईँ मात्रै हो। मान्छे 1500मा 1450मा हामी बसिरहेछौँ, तपाईँ 1100 कुरा गर्नुहुन्छ, वेट गर्नु न।
सप्लाई बढेको बढेछ। के थाहा।
साथीहरू तपाईँहरूको टोटल पोर्टफोलियोमा कति पर्सेन्ट घाटा छ ल लेख्नुहोस् त, कसको कति कति रहेछ, तर टोटल पोर्टफोलियोमा है, स्टकमा होइन। कसको कति पर्सेन्ट? 60%? ओ my God, टोटलमा है। 10%, 23%, एक प्रफिटमा पनि छ भने प्रफिटमा पनि लेख्नु है। सब लसमा, ओ my God.
17 point भयो।
पर्सेन्ट प्रफिट, यो त गफै हो, पत्याइनँ मैले। 10%, 10% त ठिकै हो, 35% लस। प्रफिट हुनेलाई चाहिँ बधाई छ है साथीहरू, अब यस्तो बेला पनि प्रफिट हुन्छ अन्त।
प्रफिट हुनेलाई माथि लिएर बुझौँ न त्यो सूत्र।
होइन, हजुरकै स्टक किनेको होला नि 400-500मा।
पहिलाको होइन, अहिलेको कुरा गरेर 2-4 महिनाको मार्केट 3000 पुग्दा टक्कले नाफा कमाएर उड्न सक्नुभयो।
पैसा छाप्यो होइन। एनआरआइसीले गर्दा 78% प्रफिट चाहिँ बेचिहाल्नु साथीहरू, 78% छ भने त नराख्नु।
बेच्ने किन्ने सल्लाह नदिउँ।
किरण सर आउनुभयो, फेदमा किनेर टुप्पोमा बेच्ने हो। सही हो, सही हो। फोन आएको छ सरको आज।